जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पछिल्लो समयमा पैसा कमाउने भनेकै, सुरक्षित रोजगारी अपनाउने भनेकै विदेशमा हो, वैदेशिक रोजगारीमा हो भन्ने एउटा धारणाको विकास हुँदै गएको छ। यहाँ बसेर के गर्ने, स्वदेशमा के छ र, यहाँ जति कमाए पनि उस्तै हो भन्ने खालका अभिव्यक्तिहरू हामी धेरै सुन्छौँ र जल्दा बल्दा युवाहरू रोजगारीका लागि देश छोडेर परदेश गइरहेको हामी देख्छौँ। के परदेशमा मात्रै पैसा छ त, यहाँ पैसा छैन त? के परदेश गए मात्रै हाम्रो भविष्य सुरक्षित हुन्छ, नेपालमा हुँदैन त? के हाम्रा डाँडा काँडाहरूमा रहेका स्रोत साधनहरू काम लाग्ने छैनन् त, नेपालमा गर्न सकिँदैन त? के परदेश नै हो एकमात्र विकल्प? यो प्रश्नको उत्तर आज हामी खोज्ने प्रयासमा छौँ। त्यसका लागि देशका विभिन्न भागहरूमा डुलेर हामीले सङ्कलन गरेका केही कथाहरू, केही प्रयासहरू देखाउँदैछौँ। हामी एकैपटक गएका त होइनौँ, विभिन्न समयमा देशका विभिन्न भागहरूमा हामी गएका थियौँ र केही प्रयासहरू सङ्कलन गरेका थियौँ ताकि स्वरोजगारी अपनाउन सकिन्छ कि सकिँदैन या सम्भावना छ कि छैन भनेर उदाहरण पेश गर्न सकियोस्। हजुर, यी प्रश्नको उत्तर हामी अन्तिममा खोज्नेछौँ। त्योभन्दा अगाडि स्वदेशमै स्वरोजगारी अपनाइरहेका, उद्यमशीलता अपनाइरहेका केही व्यक्तिहरूका कथाहरू हेरौँ, प्रयासहरू हेरौँ, जसले हामीलाई यो उत्तर खोज्न सहयोग गर्नेछन् कि हामी स्वदेशमा उज्यालो भविष्य खोज्न सक्छौँ कि सक्दैनौँ, हाम्रो अन्तिम बिन्दु विदेश हो कि होइन रोजगारीको लागि। आउनुहोस्, सुरुवातमा तिनै कथाहरू एकैछिन हेरौँ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 तमघास निवासी कमला भलामीको दिनचर्या बिहान उठेदेखि साँझ अबेरसम्म च्याउ खेतीमा बित्छ। भलामीले फर्मको स्थापना गरी व्यावसायिक रूपमै च्याउ खेती गर्दै आउनुभएको छ। 42 वर्षीय कमला भलामी बिहान 3 बजे उठ्नुहुन्छ। बिहानै उठेपछि उहाँको दिनचर्या बिहानै बुटवल पठाउनका लागि च्याउ टिप्ने र प्याकिङ गरेर बुटवल पठाउन व्यस्त हुन्छ। कमला सन् 2008मा जापान जानुभएको थियो। त्यतिबेला मासिक 3.5 देखि 4 लाख रुपैयाँ कमाई पनि हुन्थ्यो, तर बचत भने हुँदैनथ्यो। सन् 2011मा स्वदेश फर्किएर उहाँले गाउँमै काम गर्न थाल्नुभयो। सुरुमा घरमा गाई भैँसी, बाख्रा, बङ्गुर पाल्नुभयो। 2074 सालबाट व्यावसायिक रूपमा कुरिलो खेती पनि सुरु गर्नुभयो। अहिले पनि 2 रोपनी क्षेत्रफलमा कुरिलो उत्पादन हुन्छ। अहिले गाई भैँसी र बङ्गुर हटाएर च्याउ खेतीलाई व्यावसायिक रूपमै उहाँले गर्दै आउनुभएको छ। च्याउ खेतीलाई अझै बढाएर लैजाने योजना भलामीको रहेको छ। विदेशको मोह त्यागेर आफ्नै गाउँठाउँमा व्यावसायिक रूपमा च्याउ खेती गर्नुभएका भलामीले स्वदेशमा पनि कृषि गरेर राम्रो आम्दानी गर्न सकिने उदाहरण प्रस्तुत गर्नुभएको छ।
सोच त खास मैले यही यस्तो गर्छु भनेर गरेको चाहिँ होइन, होइन। अब यत्तिकै अब आफ्नो जग्गा जमिन थियो, अब यत्तिकै भुल्नलाई गरौँ भनेर गर्दा गर्दै अब रहर लाग्दै गयो होइन, अब राम्रो हुँदै गयो। त्यसपछि बिचमा कोरोना आयो, कोरोनाको टाइममा फाल्टु भइयो झन्। त्यो गर्दा गर्दै अहिले अब ठुलै हिसाबमा गरिरहेछ। यो व्यवसायमा त यस्तो छ, हामीले बाहिर टाढा पठाउनु पर्ने हुनाले हामीलाई बिहान छिटो उठ्नुपर्छ। अब हाम्रो सबै चिज यहीँ खपत हुन्न होइन, त्यो कारणले गर्दा पनि हामी बिहान 3:30 3 बजे उठिसक्छौँ। उठेर हामीले 6 बजेभित्र चाहिँ टिपेर बजार पठाइसकेको हुन्छौँ कि च्याउ चाहिँ। अनि त्यो गरेपछि बिहान अब यत्तिकै गर्दा गर्दै अब 3-4 बजेसम्म त हामी बिजी नै भइन्छ। त्यसपछि अलि रेस्ट गऱ्यो।
कमला भलामीका श्रीमान रमेश भलामी पनि घरमै हुनुहुन्छ। दुवैजना च्याउ खेतीमै मिलेर व्यस्त रहनुहुन्छ। कमलाले 4 वर्षदेखि व्यावसायिक रूपमा च्याउ खेती गरिरहनु भएको छ। अहिले मासिक 30 लाखको कारोबार हुन्छ। खर्च कटाएर मासिक 3.5 देखि 4 लाखसम्म उहाँको नाफा हुन्छ। कमलाले 25-30 जनालाई रोजगारी पनि दिनुभएको छ।
कमलाले पहिलो वर्ष कृषि ज्ञान केन्द्रबाट 1 लाख अनुदान ल्याएर एउटा टनेलबाट व्यावसायिक च्याउ खेती सुरुवात गर्नुभएको थियो। वर्षेनी टनेल थप्दै जाँदा अहिले कमलाले करिब 100वटा टनेलमा च्याउ खेती गर्नुहुन्छ। बाह्रै महिना उहाँले च्याउ फलाएर बजार पठाउनुहुन्छ। हाल 5 क्विन्टल च्याउ उत्पादन हुँदै आएको छ। कमलाले च्याउ खेती गर्न तमघासका विभिन्न ठाउँमा जग्गा भाडामा लिनुभएको छ। बजार क्षेत्र भएकाले भाडा महँगो छ। कमलाले उत्पादन गरेको च्याउको ठूलो परिमाण भने बुटवल पुग्छ। बाँकी केही तमघास बजारमा पनि खपत हुने गरेको छ।
सुरुमा मलेसिया 2007 सालमा 6 सालमा जानुभएको थियो। त्यहाँ 3 वर्ष बसेँ। अनि 3 वर्ष बसेर फेरि रिटर्न आएँ। रिटर्न गरेर म्यारेज गरेँ, बिहे गरेँ। अनि बिहे गरेर फेरि 1 वर्ष त्यहीँ बसेँ। अनि यहाँ त्यति बेलासम्म केही रोजगार थिएन। अनि म फेरि गएँ त्यही कम्पनीमा, फेरि इन्टरभ्यू दिएर पानासोनिक कम्पनी थियो, जापानिज कम्पनी थियो, पनि राम्रै थियो। अनि जापानिज कम्पनी थियो, त्यहाँ फेरि गएर फेरि 3 वर्ष बसेँ। अनि 6 वर्ष मेरो त्यहाँ पानासोनिक कम्पनीमा बसाइ भयो। त्यहाँ बसाइ भयो। अनि त्यहाँ फेरि छुट्टी नदिने। अनि कति विदेशै बस्नु होइन, यहाँ पनि केही गरौँ भनेर सोच बनाएर म विदेशबाट आएपछि काठमाडौँ गएँ। काठमाडौँ गएपछि एउटा पसल गर्नु पऱ्यो कि भनेर सोचेँ। त्यहाँ दुई चारजना साथी भेटाउनु भयो। अनि यही ल जुत्ता, अनि केशव सरले पनि भन्नु यो यसमै गर्नु न, अनि ठिकै हुन्छ भनेर। अनि यसमा गएर जे होस् केही दिन त दुःख हुन्छ, सुरु सुरुमा गाह्रो हुन्छ, तर पछि पछि सक्सेस गर्दै गएछु, राम्रै छ अहिले। बजार हाम्रो सर्लाही बरहथवा छ, यता मोहतरीमा बर्दिवास छ, मलङ्गवा छ, बागमती छ, अनि निजगढ छ, यहाँसम्म जानुहुन्छ। कहिलेकाहीँ कस्टमरहरू यहाँ पनि आउनुहुन्छ, अनि म पुर्याउन पनि होम डेलिभरी पनि गर्न जानुहुन्छ, मार्केटमा लिएर जानुहुन्छ। रोजगारी अहिले 10 जना छ। यहाँको महिला दिदीबहिनीहरूले पनि काम गर्नुहुन्छ। महिला दिदीबहिनीहरूले जस्तै एउटा लेस, यस्तो लेस तानेको हुन्छ यो, त्यसमा यो त्यो लेस तानेर दिन्छ यहाँ काटेर, अनि घरमा लानुहुन्छ, अनि बुनाइ गरेर दिनुहुन्छ महिला दिदीबहिनीहरू। त्यो पनि हो। कहिलेकाहीँ उहाँहरूलाई पनि ट्रेनिङ दिइरहन्छु।
दिनको 50 गोटा बिन्दैछ, 8 रुपियाँ गोटा दिँदैछ, 500 रुपियाँ पुगिहाल्छ।
ए, यो कहिलेदेखि बुन्न थाल्नुभएको?
यो कारखाना यहाँ आएपछि त।
ए, यो बुनेको पैसा तपाईँ के गर्नुहुन्छ?
अनि अब नानीहरू अनि पढ्दैछ स्कुलमा, अनि एगो नानी काठमाडौँ पढ्दैछ, त्यसलाई खर्चा बर्चा अपनै पुग्छ। त्यही म 500को दिन कमाएपछि त्यो छोरालाई दिन्छ, अपनै खान्छु, सबै व्यवस्था गरेर। अनि बुढो पनि कमाउँदैछ, त्यही मिलाएर छोरा छोरीलाई, 3टा छोराछोरी छ, त्यसलाई पढाउँदैछ।
भनेपछि अरू काम गरेर घरमै बसेर पनि बुन्न पाएँ नि।
अनि घरमा बिन्दैछ त त्यो कारखानामा कहिले कहिले बिन्छु, कहिले कहिले घरमा आएर बिन्छु। अनि काम बेसी काम भएपछि अनि घरमा लिएर आउँछ नि, रातिको बिनेर पठाइदिन्छ। अनि फेरि बसेपछि न क्या काम पाएपछि त्यो कारखानामा गएर बिन्छु।
यो कारखाना आएर त राम्रो भएछ है।
अनि राम्रो छ त, त्यो साउ पनि राम्रो छ, पैसा दिनलाई कहिले पनि किचकिच किचकिच गर्दैन, अनि जति माग्छु त्यति दिन्छ। अनि 1-2 हजार बढी माग्छु बढी दिन्छ, अनि त्यो फेरि अनि बिनेर अनि कटाइदिन्छ।
तपाईँ जस्तो अरू पनि दिदीबहिनीहरूले बुन्नुहुन्छ यो? कतिले बुन्नुहुन्छ गाउँतिर?
अनि सबैजना त्यस्तै बिनेको। अनि पहिला पहिला त अनि अलिअलि बिन्यो, अनि सिकेपछि सबैजना कहिले कहिले त अनि 60 70 80 तै पुगाइदिन्छ, रातिको बिनेपछि 80 तक पुगाइदिन्छ, अनि 100 पुगाइदिन्छ कहिले कहिले। अनि धेरै अनि त्यहाँ अनि काम लाग्छ त 100 पुगाइदिन्छ। अनि अब कम कम भएपछि त अनि सबैलाई फाटेर दिन्छ। अनि सबै अब जो 5-6 मान्छे छ न सबैलाई फाटेर दिन्छ त 50 60 कहिले पनि घट्दैन।
विदेशमा सबै राम्रै कमाउनुहुन्छ भन्ने त्यो छैन, किनभने विदेशमा मैले देखिरहेको छु, फेसबुकमा पनि म हेर्छु र मसँग जाने साथी धेरै साथीहरू ठग्नुहुन्छ। यहाँबाट भनेर जानुहुन्छ 40-50 हजार, त्यहाँ गयो भने 20-25 हजारमा काम गर्नु, त्यो 20-25-30 हजार यहीँ कमाउन सकिन्छ। 30-40 हजार रुपियाँ यदि केही बिजनेस गरे पनि सुरुमा गाह्रो हुन्छ, नहुने गर्नु बित्तिकै आत्तिनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, 1-2 वर्ष सङ्घर्ष गर्नुपर्छ, एटोमेटिक कमाइ हुन्छ, नहुने भने त्यसमा लागिनु पर्यो, अलिक शीघ्र हुनु पर्यो, एक्टिभ हुनु पर्यो। कुनै बिजनेस गरे पनि यदि आफूले सक्दो अनुसार कुन सकिन्छ, जुत्ता चप्पलको हुन्छ कि किराना हुन्छ कि कस्मेटिक हुन्छ, जे पनि गर्दाखेरि त्यसमा सक्नु पर्यो, हुन्छ कमाइ, नहुने विदेशै जानुपर्छ केही रहस्य छैन। यहाँ गर्न सक्यो भने यहाँ पनि हुन्छ, 30-40 हजार रुपियाँ यहाँ पनि मजाले कमाइन सकिन्छ।
हामी यो ड्र्यागन खेतीमा पुग्दा साँझ पर्न आँटिसकेको थियो, त्यसैले धेरै बेर छायाङ्कन गर्न पाएनौँ। तर जति समय पायौँ त्यति समयलाई भरपूर सदुपयोग गर्ने प्रयास गर्यौँ अनि यहाँका यी विभिन्न दृश्यहरू छायाङ्कन गर्न थाल्यौँ। धेरै भएको छैन यो ड्र्यागन खेती सुरु गरिएको। छोटै समयमा पनि आशाको केन्द्र भने यहाँ देख्न सकिन्छ। यी व्यक्ति जसले यहाँ ड्र्यागन फलको व्यावसायिक खेती सुरुवात गर्नुभएको छ, उहाँ पहिला ब्याङ्कमा काम गर्नुहुन्थ्यो। व्यवस्थापकको तहसम्म उहाँ पुगिसक्नु भएको थियो। तर अब आफैले केही गर्नुपर्छ, कृषिमै केही गर्नुपर्छ भन्ने सोचेर त्यो जागिर चटक्कै छोडेर उहाँले यो ड्र्यागन खेती सुरुवात गर्नुभयो अनि उहाँलाई साथ दिनुभयो उहाँकी श्रीमतीले, जो उहाँकी श्रीमती पनि सामाजिक संस्थामा काम गर्नुहुन्थ्यो। यस हिसाबले हेर्दा श्रीमान श्रीमती दुवैका जागिर राम्रा थिए, आम्दानी राम्रो थियो, तर निकै जोखिम मोलेर उहाँहरूले यो ड्र्यागन फलको खेती सुरुवात गर्नुभयो। सुरुवात नै भए पनि उहाँहरू निकै आशावादी हुनुहुन्छ। यसको बजारको पनि उहाँहरूलाई कुनै चिन्ता छैन। आफ्नै देशमा बसेर काम गर्न पाएकोमा उहाँहरू दुवैजना अत्यन्तै खुसी हुनुहुन्छ। हामीलाई पनि लाग्यो देशमा केही पक्कै हुँदैछ, केही नभएको हुँदै होइन, हुँदैछ, गर्ने हामीले नै हो। केही भएन भनेर अर्कालाई दोष मात्रै दिएर आफ्नो देश छोडेर थोरै कमाइको लागि परदेश हामी नै जान थाल्यौँ भने यो देश कसरी माथि उठ्छ?
ब्याङ्कको जागिर खाएको पनि एउटा 28 वर्ष 2 महिना जागिर खाइसकेपछि केही नयाँ गरौँ र केही रिस्क टेकिङ काम गरौँ भन्ने सोचले र त्यो दुइटै चिजलाई उत्पादनमूलक होस् कि आफ्नै भूमिमा, आफ्नै जमिनमा, आफ्नै माटोमा, आफ्नै हावापानीमा केही चिज उत्पादन गरौँ भन्ने सोचले प्रेरित भएर खेतीतिर लाग्यो। खेतीपाती जमिन आखिर मानिसलाई चाहिने खाने नै हो, अन्न नै खाने हो, फलफुल नै खाने हो, तरकारी खाने हो र त्यसको उत्पादन आफ्नै जमिनमा नयाँ तरिकाले नयाँ चिज गर्न सकियो भने राम्रो हुन्छ भन्ने सोचले मलाई आकर्षित गरेको हो। गर्नलाई त अन्य धेरै किसिमको बिजनेस गर्न सकिन्थ्यो, तर पनि उत्पादनमूलक के गर्न सकिन्छ भनेर यसमा लागेको हो। अहिले पहिलो प्राथमिकता हाम्रो ड्रागन फ्रुटको हो। ड्रागन फ्रुटमा करिब 8200 8200 बिरुवा छ, 2200-2300 जतिको पोल छन्। एउटा पोलमा चार पिस बिरुवा लाग्छ। 2 बिघा जति हाराहारीमा यो ड्रागन फ्रुटको फार्मिङ गरेका छौँ। 5 कट्टामा हामीले यो कुरिलोको बिरुवा हालेका छौँ। कुरिलोको बिरुवा हालेर उत्पादन पनि हामीले लिइसक्यौँ। अहिले पनि तपाईँहरू टेस्ट गर्न सक्नुहुन्छ, राम्रो छ, टेस्टी छ भन्ने कुरा फिडब्याक पनि हामीले पाएका छौँ साथीहरूबाट।
दर्शक महानुभावहरू, हामीले सुरुवातमा पनि भन्यौँ कि स्वदेशमा स्वरोजगारीका अवसर छन् कि छैनन् भनेर हामी आज खोज्दैछौँ। त्यसका लागि देशका विभिन्न भागमा पुगेर त्यहाँ गरिएका उद्यमशीलताका प्रयासहरू प्रस्तुत गर्दैछौँ। हामीले केही प्रयासहरू, केही उदाहरणहरू प्रस्तुत गर्यौँ। अझै पनि हामीसँग केही उदाहरणहरू बाँकी छन् जसले हामीलाई स्वदेशमा स्वरोजगारीको अवसर छ कि छैन, काम गर्नका लागि विदेश जानुपर्छ कि पर्दैन, जरुरी छ कि छैन भन्ने प्रश्नको उत्तर खोज्न सघाउनेछन्। ती चाहे पूर्वमा हुन्, चाहे पश्चिममा हुन्, चाहे उत्तरमा हुन्, चाहे दक्षिणमा हुन्, चाहे पहाडमा, चाहे मधेसमा, जहाँसुकै हुन्, सम्भावना छन् कि छैनन् समग्रमा त्यो खोज्ने प्रयास हामी गर्दैछौँ। ताकि रोजगारी भनेको जागिर मात्रै हो भन्ने मानसिकतामा पनि हामी नपरौँ। जागिर बाहेक पनि स्वरोजगारी अपनाउन सकिन्छ कि सकिँदैन त्यो पनि हामीले खोज्नु छ नि त। त्यसैले गर्दा यी उदाहरण हामीले खोजेका हौँ। आउनुहोस्, हामीले खोजेका बाँकी उदाहरण हेरौँ, त्यसपछि हामीले सुरुवातमा गरेको प्रश्नका उत्तरहरू हामी खोजौँला अन्तिममा। बाहिरबाट यसो हेर्दा खासै त्यस्तो केही लाग्दैन। दुईवटा ठुला ठुला टनेलहरू बनाइएका छन्, तर जब भित्र गएर हेरिन्छ, अझ यहाँको प्रविधि बुझिन्छ, त्यसपछि लाग्छ यो एउटा नमुना कृषि फार्म हो नेपालकै।
मलाई चाहिँ अलिकति मोटिभेसन भनेको चाहिँ चाइनाको भिजिट गर्दै गर्दा, किनकि उनीहरूको प्रविधि हाम्रो लागि एफोर्डेबल छ कि छैन, त्यो चाहिँ हाम्रो व्यावसायिक रूपमा त्यसलाई गर्न सक्ने नसक्ने भन्ने पनि क्वेसन थियो। तर चाइना गइसके पछाडि के थाहा भयो भने उनीहरूले एकदम लो कस्टमा यो चिजहरू बनाइरहेको थाहा पाएपछि मलाई अलिक सजिलो भयो। त्यसपछि मैले त्यहाँबाट त्यो इन्सपिरेसन लिएर चाहिँ मैले काम गरेको।
कसरी गर्नुभएको छ? व्यक्तिगत हो यो?
यसमा हाम्रो कम्पनी छ, हामी दुईजना छौँ यसमा। र अहिले चाहिँ नगरपालिकासँगको एक खालको चाहिँ ट्रिपल पी भन्छ, पब्लिक प्राइभेट पार्टनरसिप, अनि त्यसैभित्र बसेर हामी काम गरिरहेको छौँ। र एउटा पोइन्टमा आफ्टर 20 इयर्स प्रोजेक्टलाई हामी नगरपालिकालाई हस्तान्तरण गर्छौँ।
ए 20 वर्षपछि हस्तान्तरण गर्नुहुन्छ। ए 20 वर्षमा बेनिफिट हुन्छ भन्ने विश्वासले यहाँले गर्नुभएको छ।
अहिले त्यही नै हो।
नेपालमा मार्केट भएन, मार्केट भएन कृषिको भन्छन् नि, के तपाईँले त्यो स्टडी पक्कै गर्नुभयो होला? के छ
होइन, मार्केट यस्तो डिमान्ड एन्ड सप्लाई हो हेर्नु होइन। अब हामीले बजारलाई त्यसरी गर्न सक्दैनौँ। अब त्यसमा चाहिँ मार्केट भएन भन्ने कुरा चाहिँ सही होइन।
है?
मार्केट अथाह छ, जान्नु पऱ्यो, त्यो सेगमेन्टसम्म आफू पुग्न सक्नु पऱ्यो। तपाईँले कुनै चिज सिजनमा अलिक बढी फल्छ, अटोमेटिकली त्यो सरप्लस हुन्छ, सरप्लस भएपछि अटोमेटिकली त्यसको प्राइस हुँदैन। जस्तो अस्ति गोलभेडा तपाईँको 200 रुपियाँ पनि पुग्यो, अहिले तपाईँको 20 रुपियाँ छ, त्यसलाई कसरी बुझ्ने?
लोकल गभर्मेन्टको, पालिकाको अनि यहाँका पब्लिकहरूको सपोर्ट तपाईँलाई राम्रै छ
डेफिनेटली ठिक छ।
है? अब के छ त यो फ्युचर प्लान? यो त कन्स्ट्रक्सन हुँदैछ, बनिसकेको छैन, कम्प्लिट हुँदाखेरि यसमा लगानी कति हुन्छ?
कम्प्लिट हुँदाखेरि लगभग 16देखि 17 करोडसम्मको आसपासमा पुग्छ यो।
ए त्यो आफै लगानी गरेर गर्दै हुन्छ यहाँले है?
हजुर,
अनि के के हुन्छ यहाँ कम्प्लिट भइसकेपछि?
तपाईँको यो जुन सेक्सनमा तपाईँले देखिरहनु भएको छ, यो यसमा चाहिँ जुन हामी राम्रा प्रिमियम होटलहरूमा जाने सलाद आइटमहरू हुन्छ नि, लिफी भन्छ, त्यसमा हाम्रो रिसर्च चलिरहेको छ अहिले। हामी यसलाई बढाउ थप गर्दै लैजाँदैछौँ। अनि अरू भनेको यो मिनी कुकुम्बर देखिहाल्नुभयो, यो पनि सलाद आइटमै हो। अनि अर्को ग्रिन हाउसमा तपाईँले देख्न पाउनुहुन्छ चेरी टोमेटो र कलर क्याप्सिकमहरू आइरहेछन्, त्यो छ। अनि ब्रोकाउली, ग्रिन काउली फ्लावर र रेड क्याबेजहरू, रातो बन्दा पनि त्यसमा आइरहेछ।
विशेष तरकारीलाई फोकस भनौँ न होइन,
त्यही नै हो। र यो नर्सरीमा चाहिँ अब हाई भ्यालु प्लान्टहरू अलिकति जस्तो तपाईँले सुनकागती भन्न सक्नुहुन्छ, त्यस पछाडि हाम्रो ओखरका बिरुवाहरू हुनसक्छ, स्याउका बिरुवाहरू हुन्छ, ती सबै चाहिँ त्यसमा तयार हुन्छ। प्लस यसलाई चाहिने तरकारी र यो कम्युनिटी, यो टेरिटोरीलाई चाहिने तरकारीका बिरुवाहरू पनि सबै हुन्छ।
कतिजनाले रोजगारी पाउनु भएको छ यहाँ प्रत्यक्ष अप्रत्यक्ष त अब समाजमा
प्रत्यक्ष ल अहिले तपाईँको 53-54 जनाको आसपास प्रत्यक्ष,
प्रत्यक्ष नै हुन्छ, अब इन्डाइरेक्टली त व्यापार व्यवसाय बढ्ला।
इन्डाइरेक्टली त धेरै नै हुनुहुन्छ।
केही युवाहरू मिलेर यो प्रविधिको प्रयोग गरेर यो व्यावसायिक कृषि फार्म सुरु गरेका हुन्, जसले देश विदेशमा गएर विभिन्न ठाउँको अनुभव र अध्ययनलाई यहाँ पोख्ने प्रयास गरेका छन्। धेरै चाहिँ नेदरल्यान्ड्सबाट सिकेर आएको प्रविधि यहाँ प्रयोग गरिएको छ। यसो हेर्दा लाग्छ यति धेरै लगानी गरेर यहाँ कृषि उत्पादन गर्दा यसको बजार सुनिश्चित छ त? तर यी युवाहरू ढुक्क छन्, यसको बजार सुनिश्चित छ।
मलाई ठुलो ल्यान्ड चाहिन्थ्यो र यति ठुलो ल्यान्ड अन्त अभाइलेबल हुने कुरो भएन, यहाँ त्यो सम्भव भयो। अर्को कुरा चाहिँ यो सेन्ट्रली लोकेटेड भयो नेपालकै, इस्ट वेस्ट नर्थ साउथ सबै भन्दाखेरि, अनि त्यसले गर्दा। र अर्को कुरा मैले अहिले भर्खर भने ग्रिन हाउसको लागि चाहिने जुन हामीलाई लो कस्ट बिल्डिङ गर्नुपर्छ भनेको थिएँ नि मैले, हिटिङ लोड त्यो पनि एकदमै नभएको, कम भएको। अर्को कुरा चाहिँ अब पोलिटिकल will power भनौँ न, यहाँको लिडरसिपको चाहिँ एउटा होराइजन ठिकठाक थियो भनौँ, त्यसले नै एउटा इनिसिएसन लियो, सपोर्टिभ भयो।
कुरो मिल्यो, आफू लाग्ने आफू खट्ने भने राज्यले पनि सपोर्ट गर्न सक्ने अवस्था रहेछ।
राज्यले होइन, राज्य पनि कुनै छुट्टै प्राणी त होइन, सङ्घ राज्य पनि हो, राज्यसँग त मिलेर जाने हो नि।
होइन, हामी मिलेर राज्य हुने हो होइन।
जस्तो हामी यहाँ अहिले हामीलाई यो यत्रो चिज कसले उपलब्ध गराएको छ त, यो जमिन मैले कहाँ प्राप्त गर्न सक्छु त, है?
यो कन्सेप्ट हामीले दियौँ होइन, बाहिर गएर सिकेर राज्यले त एडप्ट गर्दो रहेछ।
गर्छ मजाले। अहिले पनि मेरो दुईजना माननीयसँग अहिले भर्खरै पनि म थिएँ, मैले उहाँलाई केही कन्टेन्टहरू दिएको छु, साहित्य संसदमा आउँछ।
अब त्यतिखेर 97-98 को कुरा, त्यतिखेर अब विदेशबाट आउने साथीहरूले चाहिँ अब वहाँनिर पैसा फल्छ जस्तो लाग्थ्यो नि त। त्यही हिसाबमा अब हामी पनि अब पढ्दा पढ्दै हो न हो विदेशमा पैसा फल्छ जस्तो लागेर इन्टर पढ्दा पढ्दै इक्जाम आउनलाई त्यही एक हप्ता 10 दिन जस्तो बाँकी थियो। त्यतिखेर भिजा झऱ्यो, पढाइसढाइ पैसै कमाउने त रहेछ नि भन्ने जस्तो भएर बाहिर गइयो। तर त्यहाँ गइसकेपछि थाहा भयो कि पैसा कसरी कमाइँदो रहेछ भन्ने कुरा। कतार बसियो, दुबई अबुधाबी बसियो, बहराइन बसियो, साउदी बसियो, ओमन बसियो। त्यो क्रममा आउने जाने हुँदा हुँदै 15 वर्ष बितिसकेपछि त्यहाँदेखि चाहिँ अब घरमा बुवा त पहिले नै बित्नुभएको, पछि दाइ बित्नु भइसकेपछि हामी दुई दाजुभाइ, दाइ बित्नु भइसकेपछि अनि आमाले पनि अब चाहिँ बाहिर नजानु भन्ने कुराहरू भयो। भइसकेपछि अनि घरमा बस्न थाल्यो। घरमा बसिसकेपछि पनि त्यति महसुस चाहिँ थिएन, अब सबै कुरा आमाले नै हेरिदिनुहुन्थ्यो। त्यसपछि आमा बितिसकेपछि चाहिँ अब आफ्नो काँधमा पर्न थाल्यो। त्यसपछि अब केही नगरी बस्ने कुरा पनि भएन, बालबच्चा हेर्नै पर्यो, खुवाउनै पर्यो, पढाउनै पर्यो। पछुतो त ठुलो छ नि। अब त्यतिखेर 12-15 वर्षको अन्तरालमा विदेश त हिँड्यो, तर गाउँकै नानीहरूलाई पनि आफूले नचिनिने, आफूलाई उनीहरूले चिने तापनि आफूले नानीहरूलाई चिन्न नसक्ने। अब भन्यो भने पछुतो त मलाई सबैभन्दा ठुलो पछुतो कतिखेर लाग्यो भने जब दाइ बितेर जब घरमा बस्न थाल्यो, एउटा जन्म के अरे मृत्यु दर्ता बनाउन जाँदाखेरि पनि त्यहाँ कर्मचारीदेखि नचिनेर एउटा कार्यालय सहयोगीलाई पनि नमस्ते ठोक्नुपर्ने दुनियाँदारी। अब बसिसकेपछि चिनापर्ची बढियो, अहिले केही काम गर्नलाई पनि सजिलो छ हरेक कुराहरू।
यी बस्नु जस्तो लाग्यो है।
पछुतो चाहिँ यही हो कि आफन्तहरूदेखि लिएर त्यो आफन्त घर परिवारदेखि टाढो हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो मात्रै नभएर आफ्नो व्यक्तिगत जुन पहिचान छ नि, भोलि यहीँ बसेर गर्न सकिने पहिचानको कुराहरू त्यो पनि हामीदेखि टाढो हुँदो रहेछ वैदेशिक रोजगारमा चाहिँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। त हामीले आज कार्यक्रममा देशका विभिन्न भागमा गरिएका प्रयासहरू देखायौँ यहाँहरूलाई। यी प्रयासहरू हेरेपछि, यी उदाहरण हेरेपछि यहाँहरूले पनि पक्कै अनुमान गरिसक्नुभयो उत्तर के आउँछ भनेर। स्वदेशमै स्वरोजगारी अपनाउन सकिन्छ, सम्भावना छ। हामी लहै लहैमा लागेर, देखासेखीमा लागेर धेरै कमाउने, त्यो पनि एकैपटक धेरै कमाउने सोच राखेर देश छोडेर गयौँ भने त कसरी उन्नति हुन्छ, यो देशको प्रगति कसरी हुन्छ? युवा अवस्थामा पसिना परदेशमा बगाउने, त्यसपछि उमेर ढल्केपछि आएर त के गर्न सकिन्छ? त्यहाँ गर्ने दुःख यहीँ गऱ्यौँ भने आफ्नै परिवारसँगै बसेर, आफ्नै माटोमा बसेर धेरै काम गर्न सकिँदो रहेछ त। प्रगति भन्ने कुरा हो, पैसा चाहिन्छ, तर पैसामा मात्रै मापन त हुँदैन नि। त्यसकारण हामी आग्रह गर्छौँ स्वदेशमै स्वरोजगारी अपनाउन सकिन्छ। यी व्यक्तिहरूबाट हामी पनि सिकौँ अनि यही नै केही गरौँ, परदेशको भूमि नताकौँ रोजगारीकै लागि। रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। हजुर, आजको लागि हामीले छुट्टिनुपर्छ, अब समय सकिन आँट्यो। हामी यो कार्यक्रममा वैदेशिक रोजगारीका सन्दर्भ पनि उठाउँछौँ, वैदेशिक रोजगारीमा जाँदा के कुरा ध्यान दिने त्यो पनि भन्छौँ, अनि केही समस्या पऱ्यो भने कहाँ सम्पर्क गर्ने त्यो पनि भन्छौँ। हामी विशेष गरी वैदेशिक रोजगार बोर्डका विभिन्न गतिविधि र सेवाहरूको विषयमा जानकारी प्रदान गर्छौँ। आज पनि भन्छौँ कि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, जानुभएको छ भने या फर्किनु भएको छ भने कुनै समस्या पऱ्यो, कुनै जानकारी चाहियो भने बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँमै पनि आइरहनु पर्दैन, विभिन्न माध्यमहरू छन्, ती माध्यम हामीले स्क्रिनमा देखाइरहेका छौँ। टेलिफोन गर्दा पनि भयो, वेबसाइट हेर्दा पनि भयो, फेसबुक पेज हेर्दा पनि भयो, विभिन्न माध्यमहरू छन्। स्थानीय तहमै सम्पर्क गर्दा पनि भयो, त्यहीँ पनि वैदेशिक रोजगार बोर्डले व्यवस्था गरेका विभिन्न प्रतिनिधिहरू रहेका छन्। वैदेशिक रोजगार बोर्ड कल्याणकारी कामहरू कुनै पनि गर्नका लागि तयार छ वैदेशिक रोजगार सम्बन्धी। अब भने छुट्टिन्छौँ। यो कार्यक्रम साप्ताहिक कार्यक्रम हो। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा प्रसारण हुने गर्छ विभिन्न फरक फरक समयहरूमा। एन्ड नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, जसको बारेमा पनि हामीले स्क्रिनमा जानकारी दिइरहेका छौँ। प्रतिक्रिया दिँदै गर्नुहोला र हामीले सुरुमा भनेको कुरा नबिर्सिनुहोला। हाम्रो आग्रह, स्वदेशमै हामी सुन फलाउन सक्छौँ, रोजगारको लागि विदेश गइरहनु जरुरी छैन। त्यसले पार्ने चौतर्फी असरहरू हामीले देखिरहेका छौँ। हामी चाहन्छौँ हाम्रै देश उज्यालो बनाऊँ, भविष्य यहीँ खोजौँ, परदेशमा होइन। छुट्टिन्छौँ, अर्को हप्ता फेरि भेटौँला। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ अझैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।